नमस्कार, हामी जनता कार्यक्रममा महोत्तरीको जलेश्वर यो महेन्द्र चोकबाट यहाँहरूलाई हार्दिक स्वागत छ। स्थानीय तहको निर्वाचन तेस्रो चरणमा हुन गइरहेको यो अवस्थामा हामीले प्रदेश नम्बर 2 मा हामी जनता कार्यक्रमलाई यहाँहरूका बीचमा जोडिरहेका छौँ। वीरगञ्जबाट सुरु भएको यो हामी जनता कार्यक्रम जनताकै बीचबाट, जनताकै माझबाट, जनताकै लागि प्रश्न गरिने यो कार्यक्रम आज हामी महोत्तरीको यो जलेश्वर नगरपालिका र बीपी चोकमा आइपुगेका छौँ। यो कार्यक्रम सुरु गर्दै गर्दा हामीले विभिन्न ठाउँहरूमा पनि स्थानीय तहमा जो प्रमुख पदमा खास गरी नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा प्रमुख पदका प्रत्याशी हुनुहुन्छ उहाँहरूलाई स्थानीय जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा अन्तर्क्रिया मार्फत जोड्दै आइरहेका छौँ। र यो क्रमलाई महोत्तरीको जलेश्वरको यो जलेश्वर नगरपालिकाबाट यहाँहरूलाई हार्दिक स्वागत छ यो कार्यक्रममा। आज हामीसँग 6 जना अतिथिहरू हुनुहुन्छ जो जलेश्वर नगरपालिकाको प्रमुख पदका निम्ति प्रत्याशीका रूपमा यतिखेर प्रस्तुत भइरहनु भएको छ। घर दैलो लगायत आफ्ना मतदाताहरूका बीचमा पुगिरहँदा त्यसको बीचमा अलिकति समय निकालेर उहाँहरू आज यो चोकमा जम्मा भई स्थानीय नागरिकसँग, स्थानीय जनतासँग सवाल जवाफ गर्दै हुनुहुन्छ। यसका लागि हामीसँग नेपाली कङ्ग्रेसका तर्फबाट अशोक शाह हुनुहुन्छ, जुन प्रमुख पदका लागि प्रत्याशी हुनुहुन्छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका तर्फबाट कौशलेन्द्र शर्मा हुनुहुन्छ। त्यसैगरी नेकपा एमालेका तर्फबाट माधव मण्डल हुनुहुन्छ। राष्ट्रिय जनता पार्टीका तर्फबाट रामशंकर मिश्र हुनुहुन्छ। र त्यसैगरी नेपाल लोकतान्त्रिक फोरमका तर्फबाट सुरेश शाह सोनान हुनुहुन्छ। र त्यसैगरी अर्का अतिथि हुनुहुन्छ संघीय समाजवादीका तर्फबाट सुरेन्द्र सिंह। यहाँहरू सबैलाई स्वागत छ र जति पनि यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। हामीले आह्वान गर्छौँ, हामी आग्रह गर्छौँ तपाईँ यो कार्यक्रममा बोल्न दिइनेछ र आफ्ना प्रश्न आजका अतिथिहरूसँग तपाईँहरूले राख्न पाउनुहुनेछ। कृपया प्रश्न राखिदिँदा व्यक्तिगत गाली गलौजमा नगई मुद्दा र विचारका आधारमा नगरपालिकालाई अब तपाईँहरू कस्तो रूपमा देख्न चाहनुहुन्छ विषयमा केन्द्रित भइदिनु होला। यो आग्रहसँगै म आज सबैभन्दा पहिले आजका अतिथिहरूलाई स्वागत गर्दै मेरो पहिलो प्रश्नको जवाब यहाँहरूले सबैलाई एउटै प्रश्न हुनेछ र मेरो आग्रह यहाँहरूसँग के छ भने सकेसम्म तपाईँहरूले आफ्ना विषयवस्तुहरू राखिदिँदाखेरि संक्षिप्त र बुदागत रूपमा राखिदिनु भयो भने सुन्नेले पनि र तपाईँका मतदाताले पनि प्रश्न रूपमा बुझ्ने र तपाईँको आफ्नो विषयवस्तु पनि सम्पूर्ण प्रस्तुत हुनेछ। यसकारणले यो आग्रहसँगै सबैभन्दा पहिले म कौशलेन्द्रजीबाट जान चाहन्छु कि तपाईँलाई यो जलेश्वर नगरपालिका, जलेश्वर नगरवासीले मत किन दिने, तपाईँको उम्मेदवारी किन?
मलाई भोट किन चाहिन्छ वा नेकपा माओवादी केन्द्रलाई किन चाहिन्छ? नेकपा माओवादी र म कौशलेन्द्र शर्मालाई भोट एक त नेपालको क्रान्ति, नेपाली जनताको अधिकार सम्पन्न गराउनलाई दसौँ हजार सङ्घर्षबाट बलिदान गरेको पार्टी हो र सम्पूर्ण नेपालीलाई एउटा नेपालको रूपान्तरण, एउटा जो विचार छ, थट छ, त्यसबाट समाजवाद हुँदै समाजवादको परिकल्पना गर्ने पार्टी विचारबाट भएकोले हामीलाई राजनीतिक तौरबाट यो जलेश्वर नगरवासीलाई भोट हाल्नुपर्छ। म पार्टीको, नेकपा माओवादी केन्द्रको पार्टीको उम्मेदवारको हैसियतबाट मलाई किन भोट चाहिन्छ भने म यो आज जो तेस्रो चरणको चुनाव 2 नम्बर प्रदेशमा भइरहेको छ, योभन्दा म पहिला 54 सालमा स्थानीय निकायको चुनाव यी जनसमुदायबाट मत प्राप्त गरेर जिल्ला विकासमा क्षेत्रीय सदस्यको रूपमा मैले निर्वाचित भएको थिएँ र निर्वाचित भइसकेपछि सम्पूर्ण जनसमुदाय हामीसँग परिचित हुनुहुन्छ। मेरो बानी के हो, मेरो स्वभाव के हो, म कस्तो मान्छे हुँ र मेरो गाउँ विकास अहिले नगरपालिकामा परेको छ। यो प्रथम नगरपालिकामा हामी प्रवेश गरेका छौँ। हामी सम्पूर्ण जिल्लावासीलाई म आफ्नो राजनीतिक विचारबाट आफ्नो जनतालाई सेवा गर्ने एउटा नीति सिद्धान्तबाट म राजनीति गर्ने व्यक्ति, समाज सेवा गर्ने विधिबाट र मलाई लाग्छ म सधैँभरि सम्पूर्ण नगरपालिकावासी लगायत जिल्लाभरिमै म आफ्नो नेतृत्वको हैसियतमा जनताको बीचको माझमा रहेको छु।
ठिक छ, म तपाईँकोमा आउँछु।
यो कारणले हामीलाई भोट चाहिन्छ
अरू प्रश्नहरू पनि छन् तपाईँसँग केही प्रश्न यहाँ उपस्थित अन्यले पनि गर्नुहोला, त्यसको जवाब सहित म आउँछु।
र हुन्छ।
त्यस पछाडि अब माधवजीकोमा म आउँछु।
यसले गर्दा धन्यवाद।
तपाईँलाई भोट किन दिने, तपाईँले आफ्नो उम्मेदवारी किन दिनुभयो अथवा तपाईँको दाबी के हो म निर्वाचित हुनुपर्छ भन्ने?
अइया यी नगरवासी उपस्थित भेल साथी सब, महिला पुरुष सब, यी नगरवासी सब में नेकपा और नेकपा एमाले के तरफ से नमस्कार। हमरा एहि नगरवासी के वोट अपने प्रश्न कयल गेलिए कैला चाही। हम नेकपा एमाले के तरफ से वार्ड अध्यक्ष में एहि नगर में निर्वाचित भेल आदमी सेहो छी। हमर स्वभाव, हमर नीति, हमर विकास के कार्यक्रम और तकर बाद भी हम नगर में
तपाईँको निजी स्वभाव, तपाईँको निजी जिन्दगी भन्दा पनि नगरपालिकालाई अब के बनाउने, नगरपालिकासँग तपाईँको के एजेन्डा छ?
त्यो
अब तपाईँ निर्वाचित भइसकेपछि तपाईँले आज के प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ नगरवासीसँग?
म यो नगरपालिका जलेसर नगरपालिकाको सबभन्दा पहिला यो सुन्दर हरित नगरपालिकाको लागि पहिला यहाँ रिङ रोडको आवश्यकता छ। रिङ रोड नै भेला के कारण अपने के पटक पटक बाढ़ि आला के बाद जे रोड पारा सब निर्माण होइ छै उ अपने के देवी प्रकोप से आके बाढ़ि पीड़ित में भटकि जाइ छै। ताहि लेल सबसे पहिले एहि जलेसर नगरपालिका के सुन्दर शहर और सर सफाई हरित नगरपालिका बनऽ के लागि पहिले रोड के आवश्यकता है, रिंग रोड के आवश्यकता है। सबसे पहिले ये रिंग रोड होबाक चाही। तकर बाद हमर मानसिकता है एहि जलेसर नगरपालिका के रोड, नाला इत्यादि और बहुत सारी विकास के काम सब है। ये हमर नीति है, ये हमर सिद्धांत है। और नेकपा एमाले अपने के एहि देश में देश के नीति लाबऽ वाला सब।
हस्, धन्यवाद। तपाईँ कहाँ म फेरि आउँछु दोस्रो पटकमा। अशोकजी, तपाईँलाई पनि यही प्रश्न छ, नगरवासीहरूले के भनेर तपाईँलाई भोट हाल्ने, तपाईँ किन निर्वाचित हुने, तपाईँ किन उम्मेद्वार?
मेरो नाउँ अशोक कुमार शाह हो। मेरो घर यही जलेश्वर नगरपालिका वार्ड नम्बर 1 मा छन्। मलाई नेपाली काङ्ग्रेसले जलेश्वर नगरपालिकाको मेयर पदमा जुन पार्टीले उम्मेदवारको घोषणा गर्नुभएको छ, जनताको माझ जनताको बीच भोट माग्ने मेरो यो हो। अहिले भर्खरै नेपालको संसदमा मधेसका समस्या, मधेसका जनताका समस्या काङ्ग्रेसले संसदमा टेबल गरेर बहुमतले पारित गर्नको लागि हामी त्यहाँ लिएर गएका छौँ। त्यस कारणले काङ्ग्रेसलाई भोट पाउनुपर्छ, हाम्रो मान्यता हो। र यस नगरपालिकालाई विकसित नगरपालिका जलेश्वरनाथ महादेव मन्दिरको पर्यटकीय दृष्टिकोणले सजाउने, जलेश्वरमा रहेको भागेश्वर मुनिलाई पिकनिक स्पॉट हैन, पार्टी प्यालेस सुविधा सम्पन्न सिटी बनाउने मेरो परिकल्पना हो। र यस नगरपालिकालाई म अठोट राख्छु। म मेयर भएपछि यस नगरपालिकालाई सुन्दर हरा भरा विकसित नगरपालिका बनाउनेछु। प्रत्येक चौक चौराहामा वाइफाई म फ्री गर्नेछु।
सुरेशजी, तपाईँलाई पनि यही प्रश्न छ कि तपाईँले अब यो उम्मेदवारी दाबी गरिरहँदा तपाईँलाई चाहिँ किन निर्वाचित गर्ने नगरवासीले, तपाईँको मुद्दा के छ?
आजभन्दा 25 वर्षदेखि हामी समाजसेवी गरिरहेको छौँ। 5 वर्षदेखि हामी राजनीतिकमा आएका छौँ। विभिन्न वार्ड विभिन्न गाउँमा हजुरको 25 वर्ष 20 वर्षदेखि हाम्रो नेताजीहरूले सब चाहिँ बाटो नाला कुलो सब चाहिँ बर्बाद हो, एक रत्ती हाम्रो महोत्तरीमा छैन। त्यसैले हाम्रो यो पालि नेपाल लोकतान्त्रिकको तर्फबाट म यो पालि आफ्नो मेयर पदमा उम्मेदवारी दिइरहेको छौँ कि हाम्रो जसरी पनि यो पालि जितेर विकास गरौँ र राम्रो सुन्दर र स्मार्ट सिटी बनाऊ नगरपालिकालाई, कि यहाँको जनता पनि हाम्रो हेरोस् कि सुरेश शाहजीले कति विकास गर्नुभएको छ। नेपालको नम्बर 1 म जलेश्वर नगरपालिकालाई बनाउँछु, यो मेरो दावा हो। म दावाको साथ भन्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण समुदायमा सबभन्दा पहिले मेरो क्रान्तिकारी अभिवादन, जय मधेस। उम्मेदवारी किन म सुरुवात गर्न चाहन्छु यो मधेस आन्दोलनबाट, म सुरुवात गर्न चाहन्छु शहीदको सपनाबाट, र मधेसको मुद्दा जिन्दा रहोस्, शहीदको सपना साकार होस्, यो गर्ने काम, यो मतदान गर्ने काम राजापाले नै पाउनु पर्नेछ भन्ने मेरो ठहर छ। राजापालाई नै यो समाजको, यो नगरपालिकाको जति पनि हामीले सङ्घर्ष गरेको छु यो मधेस आन्दोलनलाई स्थापित गर्नको लागि, त्यसैले यो आन्दोलन हो हाम्रो। यो चुनाव मैले लिएकै छैन राजापाले यसलाई आन्दोलन रूपी चुनाव बनाएको छ र यो आन्दोलनलाई सफल पार्न मधेसीहरूले जानको आहुति पनि दिएको छ र अहिले पनि दिन्छ भनेर मेरो ठहर छ।
ठिक छ,
अब होइन, अरू सुन्नुहोस्, विकासको कुरा आउँछ र विकासको कुरामा म as a civil engineering REC राउरकेलाबाट गरेको छु र विकासको सुझबुझ जति मलाई हुन्छ त्यति म भनिरहेको छु। यहाँ बसेको प्रमुखजीहरूलाई हुँदैन हुँदैन यो कुरा म भनिरहेको छु। र त्यो विकास नगरपालिका स्मार्ट सिटी बनाउने यो गर्ने भनेर भन्दैन। त्यो हामीसँग स्किम छ, रिङ रोडदेखि लिएर यो ढल निकाससम्मको काम गरेर हामीले बाढीग्रस्त क्षेत्र जुन बनेको छ जलेसर, त्यसलाई बचाउनलाई सबभन्दा पहिले एउटा रिङ रोडको निर्माण गर्नुपर्छ र विकासको बाटो कसरी खुल्छ? भ्रष्टाचारबाट विकासको बाटो बन्द हुन्छ। र सबभन्दा पहिले म तपाईँहरूलाई भन्न चाहन्छु कि नगरपालिकामा पुगेपछि त्यो भ्रष्टाचारीहरूमाथि सबभन्दा पहिले मुद्दा चलाउने काम गर्छु।
प्रतिबद्धता र अरू मुद्दाहरूमा पनि हामी केन्द्रित हौँला। सुरेनजी हुनुहुन्छ हामीसँग, तपाईँलाई पनि यही प्रश्न।
विकास सम्बन्धी मैले देखे अनुसार यो जलेश्वरको विकास, यो धनुषा र महोत्तरी पहिले एउटा मात्र जिल्ला थियो, यो महोत्तरी थियो र आज त्यही महोत्तरी एकदम यो विकास, यो सदरमुकाम जस्तो विकास हुनुपर्ने, यो विकास हुन सकेको अहिलेसम्म भएको छैन। त्यसैले के गर्नुपर्छ भने सबभन्दा पहिले यसमा यो सहरको विकासको लागि चाहिँ जोड दिन बहुत जरुरी देखिएको छ। अब यही सहरको वार्ड नम्बर 9, 10 जतिखेर पनि डुबानमा हुन्छ, यो डुबानलाई नियन्त्रण गर्ने आजसम्म कोही छैन, सबैले देखिरहेछन्। यो हजारौँ बिघा जग्गा आबाद हुन सकेका छैनन् कृषकका। त्यसलाई पानी निकासको सबभन्दा पहिले र नियन्त्रणको अति जरुरी देखिएको छ। नम्बर दोस्रो
तपाईँको पालो आउँछ, म दिन्छु तपाईँलाई बोल्न।
सडक सदरमुकामदेखि जति पनि वडा छन्, जति पनि गाउँ छन् 28वटा, त्यसलाई सदरमुकामसम्म जोड्न सबभन्दा पहिले जरुरी देखिएको छ। दोस्रो कुरा, यो सदरमुकामको एउटा जिल्ला हस्पिटल छ। स्वास्थ्य सम्बन्धी हेर्नुहोस्, यहाँका मान्छेलाई बिरामी पर्दा जनकपुर जानुपर्छ, तर यही डाक्टरको व्यवस्था नभएर या भनौँ हामी यो राजनीतिक कार्यकर्ताहरू या हामी जस्तोले यतातिर ध्यान नदिएर यसको प्रगति हुन सकेको छैन। जबकि सबै साधन स्रोत हुँदाहुँदै डाक्टरको अभावले हाम्रो स्वास्थ्य।
ठिक छ सुरेनजी, तपाईँको फेरि पनि हामी ल्याउला, तपाईँका थप कुराहरू हामी सुनौला। यो बिचमा केही प्रश्नहरू यो हामी लिन्छौँ।
अपने के एजेंडा की मधेश में? अपने की अथी एजेंडा से वोट मांगा? जब अपने के सरकार रही, सरकार में रहे अपने के पार्टी, और जब वो जब मधेश में जो आंदोलन चले ओहिमे खून भेलै, अपने कोन एजेंडा से लिए मधेश में खून कऽ के खून के होली खेले फेर मधेश में?
एहि मधेश में ल भाइ सब सुन्नु, एहि मधेश में हम वोट मांगा एहि लागि एलियै, अहाँ सब कहलियै जे अहाँके सरकार एहि मधेश के विरोध में रहे, गलत बात। ये संविधान सुनो, हम अहिला मांगे एलियै वोट नेकपा एमाले एहि देश के नीति लाबऽ वाला सबसे बड़का नेकपा एमाले, जना पूरे पूरे देश के नीति, आवाज सुनिए, सुनिए, पूरे देश के नीति लाया है। नेकपा एमाले, नेकपा एमाले देश में ये वृद्धा पेंशन लाया है, नेकपा एमाले लाया है।
यो तरिकाले कार्यक्रम हुँदैन, यसरी कार्यक्रम हुँदैन क्या, प्लिज।
इस देश में वृद्धा पेंशन नेकपा एमाले लाया है। आफ्नो गाउँ आफै बनाऊ नेकपा एमाले लाया है। देश के नीति लावा वाला एमाले सबसे बड़का पार्टी है। देश में वृद्धा पेंशन लाल नेकपा एमाले के है। आफ्नो गाउँ आफै बनाऊ नेकपा एमाले के लाल है। पटक पटक नेकपा एमाले सरकार में गलत है। और देश के कर्मचारी के तलब बढ़ावा वाला नेकपा एमाले है। और देश के सबसे बड़का नीति लावा वाला नेकपा एमाले है। तैले अहाँ सबके कहला से नहीं होता। नेकपा एमाले सबसे दरिलो पार्टी है। नेकपा खून नहीं किया है। जिस दिन
म तपाईँलाई फेरि बोल्न दिन्छु, तपाईँलाई म बोल्न दिन्छु, कृपया एकछिन बसिदिनुहोस्। माधवजी बसिदिनुहोस्।
यो तरिका भएन, बोल्नु दिनुपर्छ।
माधवजी, म तपाईँलाई बोल्न दिन्छु। माधवजी, म तपाईँलाई बोल्न दिन्छु, तपाईँले आफ्ना कुरा राख्न पाउनुपर्छ।
मेरो यहाँ बस्नुभएका दुई तीनवटा पार्टीका मेयर पदका उम्मेदवारहरूसँग प्रश्न छ। सबैभन्दा पहिला प्रश्न विजय गच्छदार पार्टीका सुरेश शाह जुन मेयर पदमा उभ्नु भएको छ उहाँलाई छ। तपाईको पार्टीले त मधेसको मुद्दासँग सम्झौता मात्र होइन, सत्ताको लागि बेचेकै कुरा हामीलाई थाहै छ। अब के एजेन्डा सौदा गर्न भोट माग्न आउनुभएको? अब कुन एजेन्डाको सौदा गर्न भोट माग्न आउनुभएको? दोस्रो प्रश्न छ एमालेसँग। दोस्रो प्रश्न छ संविधानमा तपाईँ यहाँको मधेसी हुनुहुन्छ, म पनि मधेसी छु, तर तपाईँ मधेसी हुँदा हुँदै पनि संविधानमा दुई ठाउँमा खस आर्य शब्दको राखियो, तर मधेसी थारू र जनजाति शब्द किन राखिएन? किन हटाउन सकिएन मधेसीलाई? तेस्रो प्रश्न, कृपया शान्त भइदिनुहोस्, कृपया शान्त भइदिनुहोस्। तेस्रो प्रश्न नेकपा एमाले सँगै छ। 15 लाख भएको जनसङ्ख्याको प्रदेशमा पहाडमा 8वटा मात्रै राज्यसभा बस्न पाइने, तर हाम्रो मधेसमा 54 लाख मधेसी हुँदा पनि, जनता हुँदा पनि 8वटा सांसद कसरी समावेश गर्नुभयो? अर्को प्रश्न राजपासँग छ, कृपया प्रश्न सोध्न दिनुहोस्। राजपा प्रश्न छ, तपाईलाई यदि संविधान संशोधन बिना नै चुनावमा आउनै थियो भने वैशाख 31-32 गतेकै चुनावमा आइदिनु पर्थ्यो। आज यो संविधानको जुन एजेन्डा थियो त्यो के बागमतीमा फ्यालेर अनि फेरि यो यति ढिलो गराउनु भएको चुनावलाई?
धन्यवाद। सबैभन्दा पहिले म सुरेशजीबाट जवाब चाहन्छु। सुरेशजी, तपाईँले जवाब दिनुहोला, त्यस पछाडि हामी अरूसँग आउनेछौँ। तपाईँले जति कडा प्रश्न सोध्नुहुन्छ त्यति नै उत्तर पनि सुन्ने प्रयास गर्नुहोला। त्यसपछि मात्रै यो संवादको अर्थ रहन्छ, त्यसपछि मात्रै यो छलफलको अर्थ रहन्छ। तपाईँहरूले एकहोरो प्रश्न सोध्ने अनि उहाँहरूले जवाब दिन नपाउने भए यो छलफलको आवश्यकतै छैन। त्यसैले कृपया धैर्यपूर्वक तपाईँहरू बसिदिनु होला। तपाईँहरू सबैले प्रश्न सोध्न पाउनुहुन्छ।
भाइहरूले जुन जवाब गर्नुभयो कि सत्ताको लागि हाम्रो विजय गच्छदारजी राष्ट्रिय अध्यक्षजी जानुहुन्छ, त्यो कुरा होइन। जब मधेसमा आन्दोलन भयो त्यस पश्चात हाम्रो सबै मधेसवादी दल केन्द्रीय कार्यालयमा बसेर मिटिङ गरेकै हो। पछि चाहिँ हाम्रो उपेन्द्र यादवजी र विजय गच्छदारजी दुईटै एउटै जिल्लाको, उहाँ चाहिँ मोहन ठाकुरजीलाई प्रेसर गर्ने, विजय गच्छदारजीलाई नलिनुहोस्, उहाँ हामी चाहिँ तपाईँलाई सपोर्ट गर्दैन। त्यसपछि हाम्रो विजय गच्छदारजी पछि हट्नुभयो, उहाँलाई हाम्रो मधेसवादी दलले लिनु भएन। त्यसै कारणले सम्झौता पनि भएको हो कि मधेसवादी दलसँग कि हाम्रो चाहिँ मधेसमा गोली चल्ने अवस्था आउँछ, हामी जनतालाई आन्दोलनमा नलगाउँ, हामी चाहिँ केन्द्रबाट संसदमा बसेर चाहिँ जवाब सवाब गरौँ। हाम्रो मधेसवादी दलजीहरू, हाम्रो मोर्चाहरू जिल्ला जिल्लामा आन्दोलन गराइदिनु भयो। त्यस पश्चात हजुरको हाम्रो प्रशासनले चाहिँ दोहोरो भिडन्तमा होस् चाहे ईर्ष्या दोषले होस् गोली चलाएकै हो। विजय गच्छदारजीले त्यो बेला चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो न, त्यो बेला चाहिँ माओवादीको भीम रावलजी गृहमन्त्री थियो, एमालेको गृहमन्त्री हुनुहुन्थ्यो। जसको गृहमन्त्री हुन्छ, जसको प्रधानमन्त्री हुन्छ, यसको चाहिँ जिम्मेदारी हुन्छ। प्रधानमन्त्री काङ्ग्रेस थियो त्यो बेला। सम्पूर्ण नेपालको जिम्मेवारी हाम्रो प्रधानमन्त्रीजीको हुन्छ।
हस् सुरेशजी, म माधवजीबाट लिउँ, दुईवटा प्रश्न तपाईँसँग छ।
धन्यवाद। हल्ला बवालहरू नगरौँ भाइहरू, जवाब सवाब गर्नु छ भने प्रश्न धारणा राखेर गरौँ।
कृपया माधवजी बोल्दै हुनुहुन्छ, तपाईँहरू धैर्य गरेर सुनिदिनुहोस्, धैर्य गरेर सुनिदिनुहोस् कृपया।
ल अपने सब जे प्रश्न कैलिए हमरा जोरे तै भाई के भी धन्यवाद। जनसंख्या के आधार में जनसंख्या अपने के वास्तविक में जे एकटा कोनो प्रांत होते ओहि प्रांते में अपने के कम जनसंख्या होते तो प्रांत के उठा कऽ सरकार फेंक देते, एहन बात नहीं है। जै प्रांत में कमो जनसंख्या होते एगो प्रांत ओकरा मानल जतै, और जते दोसर प्रांत में जनसंख्या के आधार में भल अपने के संविधान संशोधन के विषय छलैया ताहिमे जनसंख्या के आधार में अपने के संविधान संशोधन के बात भइए गेल, ओहिमे एमाले सेहो सकारात्मक है। जनसंख्या के आधार में अपने सबके संविधान संशोधन भेल। उ जे एकटा आब कोनो प्रांत में अपने के 5000 मत होता है तो वही प्रांते के उड़ा देल जाए, एहन तो देश के नीति नहीं होइ छै, राज्य के नीति नहीं होइ छै, ओकर प्रांत तो रह देबऽ पड़तै। तो भाई सबके जे प्रश्न है से सही बात है। कहुआ कोनो प्रांत में 10,000 जनसंख्या होतै, 5,000 जनसंख्या होतै, प्रांत तो एकटा चाही, ओहिके लेल ओ प्रांत में कमो जनसंख्या होतै। हमरा मधेश में जनसंख्या के आधार में ल एते कहैत हम दू शब्द अपन एहिए खत्म करै छी।
प्रश्न थियो, तपाईँहरू संविधान संशोधन बिनै जुन चुनावमा जानुहुन्थ्यो भने वैशाख 31 मै दोस्रो चरणमा पनि जान सक्नुहुन्थ्यो, किन यो तपाईँहरूले अड्काउनु भयो भन्ने प्रश्न थियो उहाँको।
यो प्रश्न जुन भाइले सोध्नुभएछ उहाँलाई धन्यवाद। चुनाव लड्दैमा चुनाव नै लड्दैमा तपाईँको मुद्दा पछाडि हटिहाल्छ यस्तो कुरा छैन। हामीहरूले आश लगाएर नेपाली कङ्ग्रेस एमाले र माओवादीको आश लगाएर तपाईँको माग पुरा गर्छु, तपाईँको माग पुरा गर्छु भन्दा भन्दै हामीहरूले आश लगाएर बसेको थिए र त्यति बेला पनि हाम्रो माग पुरा गरिदिनु भएन। उहाँहरूको मनमा बेइमानी थियो। एमाले मात्र किन भन्नुहुन्छ? नेपाली कङ्ग्रेसले गोली चलाएको छैन मधेसमा, नेपाली कङ्ग्रेसले पनि गोली चलाएको छ। सुशील कोइरालाको पालैमा गोली चलेको छ र एमाले भन्दा बढी मरेको छ त्यो बेलामा। त्यसो भएर हामीले अब कुनै उपाय नहेरेर यिनीहरूले कुनै उपायमा मान्नेवाला छैन। यिनीहरू ढोङ्गी छल प्रपञ्ची छ। हाम्रो पार्टीलाई संस्थागत गर्ने उपाय एउटा मात्रै हुन्छ, चुनावमा जानु। र चुनाव एउटै स्थानीय बाँकी थियो र हामीहरू आफ्नो पार्टीलाई संस्थागत गर्नको लागि यो चुनावमा आएको छु। हामी आफ्नो मुद्दा, आफ्नो आन्दोलन कहीँ पनि छोडेको छैन।
हस् हस्, म अशोकजीकोमा आउँछु। तपाईँको पार्टीको यतिखेर सरकार छ, सरकारको नेतृत्व गरिरहेको छ, निर्वाचन गराउँदैछ। हामीले अहिले देखिरहेका छौँ र अन्य ठाउँहरूमा पनि हामीले देख्यौँ, खास गरी प्रदेश नम्बर 2 को यो स्थानीय तहको निर्वाचन, यहाँ दलीय प्रतिस्पर्धा र दलीय एउटा चाहिँ मुद्दाका आधारमा, विचारका आधारमा भन्दा पनि व्यक्तिगत रूपमा यो चाहिँ एउटा विषय बनिरहेको देखिएको छ।
निश्चित
राजनीतिक प्रतिस्पर्धाबाट बाहिरिएको हो तपाईँहरूको यो अहिलेको प्रतिस्पर्धा?
नेपाली काङ्ग्रेस भर्खरै दुई चरणका निर्वाचन, मुलुकका दुई चरणका निर्वाचन हामी हेरेका छौँ। दुई चरणका निर्वाचनमा राजपा भाग लिन सकिएन। नेपाली त्यतिखेर प्रचण्डजीको नेतृत्वमा सरकार थियो। नेपाली काङ्ग्रेसका नेतृत्वमा शेरबहादुर देउपाको नेतृत्वमा सरकार बनिएको छ र हामीले डेमोक्रेसी प्रजातन्त्रलाई राजपालाई पनि समातेर यस प्रदेशको चुनावमा भाग ल्याएको छौँ। यो काङ्ग्रेसको then हो, नेपाली काङ्ग्रेस शेरबहादुर देउपाको then हो। आज राजपा पनि मधेसका सम्पूर्ण राजनीतिक दलहरू पनि यस चुनावमा 2 नम्बर प्रदेशको निर्वाचनमा भाग लिएका छौँ। त्यस कारणले नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्छ, यो हाम्रो मान्यता हो र शेरबहादुर देउपालाई को सरकारमा।
हस्, धन्यवाद। सुरेनजी, तपाईँसँग पनि एउटा प्रश्न लिइहालौँ। जस्तो दलीय प्रतिस्पर्धाका आधारमा नभएर अहिले तपाईँहरूका बीचमा देखिराखेका छौँ, अहिले पनि यो एउटा खालको विवादको स्थिति सिर्जना भएको छ। तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो होइन? मैले भन्न खोजेको जस्तो दलीय प्रतिस्पर्धाका आधारमा नभएर अलिकति असहज किसिमको परिस्थिति सिर्जना भएको हामी देख्न सक्छौँ। तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो संविधान संशोधनको विषयलाई लिएर। संविधान संशोधन नभइसक्दै अथवा संविधान संशोधन नहुँदा पनि राजपा लगायतका दलहरू निर्वाचनमा सहभागी भए, तपाईँहरू पनि पहिले सहभागी हुनुहुन्थ्यो। मधेसमा अहिले देखिएको असहजतालाई के भन्नुहुन्छ?
के छ भने कुनै पनि आन्दोलनका लागि हाम्रो आफ्नो अधिकारको लागि, अन्यथा हामीले यो ब्यालेटबाट चाहिँ जनतालाई सुसज्जित गराउनु पर्छ कि यो हाम्रो अधिकार उसँग माग्नको लागि हामी एकजुट भएर एक ठाउँमा भोट दिएर एक ठाउँमा सदनदेखि लिएर सडकसम्म जब तक हम नहीं करबै सड़क से लऽ सदन तक आंदोलन बुलेट नहीं उठेबै तब तक अपन अधिकार नहीं मिलते। तै लऽ कऽ हम सब इलेक्शन के वो माने इलेक्शन के नहीं विरोध कऽ कऽ हम सब बैलेट के तरफ सेहो ध्यान दऽ कऽ हमर अध्यक्ष जी एहि निर्वाचन में पहिला चरण दोसरा चरण में भाग लेलकै।
प्रश्न के भने जस्तो अहिले तपाईँहरू जुन प्रतिस्पर्धामा हुनुहुन्छ, निर्वाचनको प्रतिस्पर्धामा यतिखेर सबैले आफूलाई अब्बल दाबी गरिरहँदा जलेश्वर नगरवासीहरूले, नगरपालिकावासीहरूले केही दिनमै यो फैसला सुनाउनेछन्। यहाँ समस्या प्रतिबद्धताको होइन, प्रतिबद्धता कार्यान्वयनको हो। म यसो गर्छु उसो गर्छु भनेर जसरी तपाईँहरूले भनिरहनु भएको छ, त्यसमा तपाईँ कसरी फरक हुनुहुन्छ, तपाईँ कसरी आफूलाई फरक दाबी गर्नुहुन्छ?
राजनीति भनेको जनताको मालिक होइन कि नोकर भनौँ त्यसलाई, जनता मालिक हो, हामी राजनीति गर्ने सेवक हौँ। यस परिवेशबाट लिँदा जलेश्वर जो राणादेखि पञ्चायती कालदेखि आजसम्म आएको जलेश्वरको जो अवस्था छ, यहाँबाट हामी जति महोत्तरीवासीले सुन्दर सुन्दर नेता बनायौँ, सांसद बनायौँ, मन्त्री बनायौँ, 10-10 पल्ट यहाँ मन्त्री बनेर महोत्तरीबाट जानुभएको सबै माइग्रेट भएर जलेश्वरलाई छोडेर माइग्रेट भएर कोही जनकपुर कोही काठमाडौँ जानुभएको छ। यो जलेश्वरलाई पुरानै स्थितिमा छोडिदिएर आफू चाहिँ ठुलो मान्छे बन्ने मन्त्री भए, पैसा भयो, जलेश्वर हाम्रो बन्नु त के बिग्रिएर झन् भएको जलेश्वर पनि बर्बाद भयो। म यस मानेमा भन्छौँ, हामी यो चुनावको परिवेशमा यो जलेश्वरलाई नयाँ जलेश्वर बनाउँछु। नयाँ जलेश्वर भन्नाले पाँचवटा कुरा लिन्छौँ। एक नम्बर, हामी जो साथी, हामी सबै उम्मेदवार साथी जो साथी जित्यो सबै हामी लायक उम्मेदवार छौँ आफ्नो विचारबाट। जो साथी यो पाँचवटा म्यान्डेट हामी जनसमुदायलाई क्लियर भन्न चाहन्छौँ, आफ्नो हैसियतबाट, राजनीतिबाट गर्ने, राज्यबाट गर्ने। एउटा जलेश्वरलाई सुन्दर बनाउने हो भने एजुकेसन यहाँ ल्याउनु पर्छ एक। दोस्रो, यहाँको जो बाढीको अवस्था, हामी धेरै यो सदरमुकाम नेपालको महोत्तरी सदरमुकाम सबभन्दा लो ल्यान्डमा पर्छ। यहाँभन्दा 5 किलोमिटर टाढा इन्डिया छन्, मात्रै 5 किलोमिटर टाढा इन्डिया छन्। यसको लागि सुव्यवस्थित तटबन्ध त भयो। हामी धेरै परेशान हुँदा हुँदै पनि हामी नेताहरू सङ्घर्ष गर्दा गर्दै एक मिनट, सङ्घर्ष गर्दा गर्दै तटबन्ध बनायो, तर यसलाई लोल्यान्ड गर्नुपर्छ एक।
हस्, ठिक छ, म थप प्रतिबद्धताहरूको लागि तपाईँ कहाँ आउँछु म।
दोस्रो, तेस्रो, हामी सुन्दर नगर बनाउनलाई नेता इमान्दार हुनुपर्छ र इमान्दारीका साथ जनतालाई सेवा गर्यो भने जनता सुखी हुन्छ, यो नगरपालिका सुन्दर बन्छ।
हस् हस्
मेरो प्रश्न एमालेको मित्रसँग छ। तपाईँ फेरि आँप झार्न आउनुभयो, हामी युपी बिहारको जनता, हामी तपाईँ कहाँ आउनुभयो? तपाईँको घर काठमाडौँमा छ। अहिले पनि सचेत हुनुहोस्, यो जनता युपी बिहारको जनतालाई तपाईँ फेरि आँप झार्न आउनुभएको छ। तपाईँ कुन नैतिकताले युपी बिहारमा आउनुभयो भोट माग्न?
हस्,
मेरो पहिलो प्रश्न चाहिँ नेपाली काङ्ग्रेसका दाजुलाई छन्। उहाँले भन्नुहुन्छ मधेस आन्दोलनको बेलामा त्यो गरिदिए यो गरिदिए भनेर, तर संविधान संशोधनको बेलामा तपाईँले व्हिप किन जारी गरेन तपाईँको पार्टीले? अर्को प्रश्न छ मेरो अनि एमाले र काङ्ग्रेसलाई नै छ। दुवैजना नगर प्रतिनिधि भएर यहाँ अघोषित रूपमै चलाउनु भएको छ नगरपालिका, तर विकासको काम के कति दरले गर्नुभएछ भनेर यहाँ सबै छ। अहिले आएर त्यो चुनाव जितेपछि के अरू भएभरका माटो र यहाँको ढुङ्गा पनि तपाईँहरूले बेचिदिने हो र यहाँको?
नेकपा एमाले यसलाई बिहार भनेको होइन। यो साथीहरूले जसरी मैले उदाहरण दिन्छु भाइहरूलाई, केपी ओलीले मधेस आन्दोलन चल्दै थियो र त्यही बेला संविधान बन्दै थियो र केपी ओलीले के प्रश्न भनिदियो त्यहाँ, कहाँ भन्यो, राजप्पाको दुई चारवटा सांसदले त्यसमा संविधानको एजेन्डामा सहभागी नहुने यताउता गर्ने त्यो विषयलाई केपी ओलीले भनिदियो। एउटा रुखबाट चारवटा आँप झर्दियो भन्ने कुन ठुलो कुरो भइदियो? त्यो चारवटा सदस्यले यो संविधानमा यताउता गरिदियो भने कुन ठुलो कुरो भइहाल्छ, संविधान बन्छ। त्यो कुरालाई यो मधेसमा उठाएर त्यो बेला आन्दोलन चल्दै थियो, शहीद भएको थियो यो मधेसमा। अब भाइहरूले केही मधेसी दलका भाइहरूले त्यो कुरालाई उल्टाएर ल केपीले त यो मरेको लासलाई भनिदियो, एउटा रुखबाट चारवटा आँप झर्दियो, कुन ठुलो कुरो भएको, त्यस्तो कुरा लगाइदियो। त्यो कुरा केपी ओलीले भनेको होइन।
कतिको गाह्रो भएको छ तपाईँको केन्द्रबाट हुने अभिव्यक्ति, केन्द्रीय नेतृत्वबाट हुने अभिव्यक्तिका कारणले स्थानीय तहमा कसरी?
एउटा कुरा भाइहरू सुन्नुहोस्,
कृपया कृपया
भाइहरू सुन्नुहोस्, सुन्नुहोस्,
शान्त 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 शान्त, एकछिन धैर्य गरिदिनुहोस् न प्लिज।
एउटा अनुरोध भाइहरूसँग सुन्नुहोस्। म भाइहरूसँग के अनुरोध गर्न चाहन्छु, यो मधेसी जनता हामी र तपाईँको भनेर हुँदैन, सबैको आफ्नो अधिकार हुन्छ। यो मधेसी जनता सबै कुरा बुझ्दैछ, एमाले के गर्दैछ। सबै मधेसी तपाईँको हातमा र मेरो हातमा होइन। भाइहरू यो कुरा बुझिदिनुहोस्। यहाँ तपाईँहरूको हल्ला गरेर नेकपा एमालेको यहाँ मत छैन यो मधेसमा, त्यो भनेर हुँदैन।
हस्, धन्यवाद धन्यवाद।
नेकपा एमाले सबभन्दा बढी मत ल्याउँछ यहाँ।
मुकेश भाइले सोध्नु भएको प्रश्नको म निश्चित रूपमा मैले भर्खरै भनेको छु, दुईटा प्रदेशमा निर्वाचन भएको छ। यो दुईटा प्रदेशमा नेपाली काङ्ग्रेसले मधेसी जनताको समस्याको समाधान गरौँ समाधान गरौँ भन्दा भन्दै हाम्रो प्रचण्डजीले मान्नु भएन। त्यसपछि शेरबहादुर देउपाको चुनाव नेतृत्वमा सरकार बन्दाखेरि अहिले मधेसी जनताको समस्यालाई टेबुल गरेर हामीले बहुमत हामीले टेबुल गरेर गएको छु। त्यहाँ हामीले मधेसी जनताको समस्यालाई राखेको छु। हाम्रो अधिकार यो हो, मधेसीको समस्याको जनताको समस्याको समाधान हुनुपर्छ। र अबको यो चुनाव आएपछि नेपाली काङ्ग्रेसले मधेसी जनताको समस्याको समाधान गर्छन्। ढुक भएर साथीहरू बस्दिनु।
हस्, धन्यवाद।
अर्को कुरा
प्रश्न राखिदिँदा, कृपया प्रश्न राखिदिँदा म तपाईँहरूलाई सबैलाई प्रश्न राखिदिँदा केवल यहाँ उपस्थित एकजनालाई मात्रै भयो।
नगरपालिकाको कुरा राख्नुभयो, नगरपालिकाको कुरा राख्नुभयो मुकेश भाइले। निश्चित रूपमा यो नगरपालिका 20 वर्षदेखि जनप्रतिनिधि विहीन हो, 20 वर्षदेखि जनप्रतिनिधि विहीन हो, कर्मचारी चलाइरहेको छ। राजनीतिक दलको हैसियत सुन्नुहोस्, यही समाजमा एउटा घरमा 3 दाजुभाइ 3वटा पार्टी बनेको छ। उपभोक्ता समिति घरमा बनाउँछ, नगरपालिकामा गएर हैसियत आउँछ, म फलानु पार्टीको प्रतिनिधि हुँ। र नेपाली काङ्ग्रेसको भूमिका राम्रै भएको छ। तपाईँ ढुक्कनुहोस्। अब नगरपालिकालाई समृद्ध विकासको लागि हामी तयार।
हस्, धन्यवाद अशोकजी, धन्यवाद। प्रश्न अन्य अतिथि राख्न सक्नुहुन्छ, केवल एकजनालाई मात्रै केन्द्रित भयो। एउटा
म यो प्रश्न र एमालेसँग गर्न चाहन्छु। यो भन्दा अगाडि वार्ड अध्यक्षको पदमा दुई दुईपल्ट काङ्ग्रेस र एमाले चाहिँ उम्मेदवारी भएर चाहिँ पद हस्तान्तरण गरिसकेको थियो। ऊ दुईजनाले अहिलेसम्म आफ्नो आफ्नो वार्डमा के के विकास गर्यो?
चाहिँ मेयर पदको दावेदारी गर्ने विकास गरेको छ आफ्नो आफ्नो वार्डमा नेपाली कांग्रेस र एमाले, त्यो देखाउनु पर्यो।
यहाँ जति बहस सुन्दैछु सबै केन्द्रीय राजनीतिको मात्रै, तर यो चुनाव भनेको स्थानीय निकायको चुनाव हो। स्थानीय मुद्दा उठान भएकै सुनिएन। हाम्रो नेपालको सबैभन्दा पुरानो नगरपालिका जलेश्वर हेर्ने हो भने देशको 75औं जिल्लामा पर्छ। यो विकासको सूचकाङ्क हेर्ने 75औं जिल्लामा पर्छ। तपाईँहरू मेयरको लागि उम्मेदवार हुनुभएको छ, तर तपाईँहरू केन्द्रको राजनीतिक कुरा गर्नुहुन्छ भने तपाईँ जलेश्वरको विकास कसले गर्छ? सबैले म नेताजीबाट एउटा जवाब सानो, धेरै होइन, तीन बुँदागत हिसाब मात्र, कुनै भूमिका नबाकी तीनवटा विकासका कुराहरू मात्रै जलेश्वरको लागि कसको के एजेन्डा छ? यहाँ वाइफाईका कुरा आए, अरू कुरा आए, तर यो सडकको खाल्टो, यो नगरपालिकाको बाटोमा भएका स्विमिङ पुल जस्ता खाल्टाहरूको विकास कसले गर्ने? तपाईँहरूले केन्द्रको राजनीति गर्नुहुन्छ भने।
यहाँहरू उपस्थित हुनुहुन्छ सबैजनाहरूको मेरो विचारमा के एजेन्डा हो, के मेनिफेस्टो हो, कृपया यहाँहरूले आफ्नो मेनिफेस्टो चाहिँ उपस्थित लिखित रूपमा गरिदिनु भएको भए घोषणापत्र सजिलो हुन्थ्यो। अर्को कुरा, त्यो मेनिफेस्टो, त्यो घोषणापत्र अनुसार यहाँहरूले यदि काम गर्न सक्नु भएन भने भोलिको दिनमा यहाँहरूलाई के सजाय, के यहाँहरूले अहिले प्रतिबद्धता जाहिर गर्न सक्नुहुन्छ? यदि मेनिफेस्टो अनुसार यदि तपाईँहरूले काम गर्न सक्नु भएन भने भोलिको दिनमा राजीनामा दिनुहुन्छ भन्ने मेरो एउटा जिज्ञासा हो।
बताइदिनुहोस्।
म यो जलेश्वर नगरपालिका बनाउनलाई एक नम्बरमा मेरो 5वटा बुँदा छ। एक नम्बर यो जलेश्वरलाई सुन्दर जलेश्वर बनाउनलाई हामी शिक्षाको विकास, शिक्षा एक नम्बर मेरो नीतिमा पर्छ। यहाँ जलेश्वरवासीको लागि या त इन्जिनियरिङ कलेज हुनुपर्छ या त मेडिकल कलेज स्थापित हुनुपर्छ यो नगरपालिकामा। एक नम्बर एजुकेसन हो, दोस्रो एग्रिगेसन हो, सिँचाइ हो। यहाँको जो भूमि छ उर्वर भूमि हो, पानी बेगर मान्छे बाँच्न सक्दैन। आफ्नो खेती करोडौँ करोडको भए पनि घाँस चढाउने बाहेक, घाँस काट्ने बाहेक केही उपाय छैन। खेत खेतमा पानी हुनुपर्छ। तेस्रो हाम्रो जो यो नगरपालिकाको जनताको जो एउटा शारीरिक स्वास्थ्यको सरोकार छ, जो जीवन स्वस्थ सरोकारको सवाल छ, नेपाल सरकारबाट जो औषधिको वातावरण छ त्यो अपुग छ, त्यो पुग्ने अवस्थामा छैन। हामी जाँदा, हामी जनताले आशीर्वाद दियो भने जाँदा अपुग मेडिसिन जनतालाई फ्री नगरपालिकाबाट वितरण गर्ने तेस्रो मेरो स्वास्थ्यको छ। चौथो छ एनी how एउटा इन्डस्ट्री म जनताले राम्रो मान्यो भने एउटा इन्डस्ट्री हामी बसाल्छौँ। यहाँ हामी युवालाई रोजगारमूलक अवस्थामा ल्याउन प्रयासरत हुन्छौँ।
हस् हस्
चौथो एउटा जस्तो सुकै उद्योग पनि र युवालाई रोजगारमुखी बनाउँछौँ, त्यो हो।
हस्,
धन्यवाद।
ल
मणिपाल कलेज जलेश्वरमा आएको थियो, त्यो कहाँ गयो, किन गयो,
घोषणा पत्र में अपने के बहुत सारा चीज राखल रहे छै, लेकिन मेयर के अवधि 5 बरस होइ छै। वो 5 बरस के अंदर में सारा चीज पूरा कर देते ये प्रधान पंच जे कोई आदमी बनते ये 5 गो में से असंभव है। पार्टी के घोषणा पत्र निकले छै तो ओहिमे बहुत बात सब राखल रहे छै।
यो
ताहि लेल
यो तीनवटा हत्यारा पार्टी हो मधेसको लागि।
घोषणा पत्र में बहुत कुछ राखल रहे छै, लेकिन हम अइया मेयर बनब तऽ अइया पहिला ये जलेसर नगरपालिका के सुंदर सफा राखऽ के लागि रिंग रोड के आवश्यकता है। हम पहले कहने रहली अपने सबके, पहला हमार जोर रिंग रोड में रहता है, तेकर बाद सड़क नाला में रहता है। और एम्हर भाई से जो प्रश्न रहला जे वार्ड के विकास कथी कैलिए रे, आपको राजपा को कहने से कुछ नहीं हो जाएगा। नमस्कार, शांति बनाइए, चिल्लाने से वोट नहीं मिलेगा।
नेताजी इलेक्सन, नेताजी हेलो हेलो नेताजी, इलेक्सन आएको बेलामा यस्तो भन्नुहुन्छ, म यो गरिदिन्छु, त्यो गर्छु, यस्तो गर्छु, त्यस्तो गर्छु, तर इलेक्सन गएपछि तपाईँहरूले केही गर्नुहुन्न, आफ्नो कमाइतिर मात्र हुन्छ। त्यो नीति चाहिँ अपनाउनु भएन।
अब मेरो जिज्ञासा, म नेपाली काङ्ग्रेसको तर्फबाट म मेयर भएपछि जलेश्वरलाई म पहिला पनि भने जलेश्वरनाथ महादेव मन्दिरलाई पर्यटकीय दृष्टिकोणले सौन्दर्य हराभरा पर्यटकीय दृष्टिकोणले बनाउनेछु र सुन्दर पोखरीलाई, भाग्रेश्वर मुनिलाई, उनलाई पनि पिकनिक स्पट, राम्रो सुन्दर स्पट बनाउनेछु। जलेश्वर हस्पिटललाई 50 शैय्याको बेड निर्माण गरिनेछु। त्यसपछि सुन्नुहोस्, जलेश्वर नगरपालिकाको ग्रामीण वार्डदेखि लिएर जलेश्वर आउने प्रत्येक मेन रोडलाई पक्की सडक निर्माण गरिनेछु। मणिपाल कलेजलाई जतिखेर हामीले त्यतिखेर म पनि वडा अध्यक्ष थिएँ कि। साथीहरू सुन्नु पनि, बोल्ने काम मात्रै नगरिदिनुहोस् प्लिज प्लिज। साथीहरू बोल्ने काम मात्रै नगरेर सुन्ने पनि काम गरिदिनुहोस्, मेरो आग्रह हो। जतिखेर सुन्नुहोस्, नेपाली काङ्ग्रेसकै सुन्नुहोस्, अधुरा काम बाँकी छ। तत्कालीन वरुण कुमार मिश्रा नगरपालिकाका मेयर 5000 को कट्ठामा मणिपाल इन्जिनियरिङ कलेज स्थापनाको लागि जग्गा किनेका थियो, त्यो अहिलेसम्म परेका छन्। म काङ्ग्रेसका मेयर जितेपछि त्यो जग्गा अधिग्रहण गर्छु र त्यहाँ मणिपाल कलेज स्थापना गराउँछु, यो मेरो परिकल्पना हो।
हस्, धन्यवाद। धेरै प्रश्न तपाईँसँग हामी लिन सक्दैनौँ।
सुनिदिनुहोस्, 20 वर्षदेखि कर्मचारी विहीन छैन, 20 वर्षदेखि नेता विहीन पनि छैन नगरपालिका। 20 वर्षदेखि कर्मचारी चलाइरहेको थियो र कर्मचारीलाई चलाउने तपाईँ दुईजना हो र त्यो कर्मचारीलाई पनि चल्न नदिने तपाईँ दुईजना हो। तपाईँहरूमाथि छ कि 20 वर्षदेखि तपाईँहरू जलेश्वर नगरपालिकामा केही हुन दिनु भएन, यसको जवाब के छ?
संविधान सभा से पास भेलै एगो संसद 3 करोड़ से लेके 5 करोड़ तक चलत है, लेकिन एमाले कांग्रेस माओवादी 6 गो क्षेत्र है, 6 गो क्षेत्र में जीत के गेलै, लेकिन महोत्तरी जिला में हमरा अहाँके चलेला 1 इंची पिच न है, से पहले देखू रह गेलै। आप से जनता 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 जे है से सारा नगरी से जे आयल है हमरा अहाँके मधेश में एगो इंटरव्यू ले, ओहि पर कनिका मद्देनजर रख के अपने सब दू बात उनका निमन कहियौ कि जति वही दाबी विरोध करे के है, हल्ला न कऽ के कहियौ, ठीक है, जवाब सवाब लू। पहले तो अहाँके संसद मंत्री सब बन के जे करोड़ों करोड़ घोटाला करी छै महोत्तरी जिला में, नेताजी सब बहुत बात करी छै जिला में ई कऽ देबै ई कऽ देबै, लेकिन हम अहाँ एहिके मधेश के जनता एते सोच छी, महोत्तरी जिला के जनता एते सोच छी, करोड़ों करोड़ अरबों अरबों रुपैआ भ्रष्टाचारी करी छै, लेकिन अपने सब न चाहै छी। हमरा सबके कहनाइ है कि जनता सब कुछ बुझू बात के, अपने सब वही आग्रह होके जाओ खोजू, न खोजी छी वह पैसा सब जे है से सब खा जाइए। हमर जे है से आग्रह है। ल धन्यवाद, ल धन्यवाद।
कृपया कृपया साथी भाई सबसे अनुरोध हब, दसों औरी जोड़ के अनुरोध हब कि ई एगो मुद्दा पर बात भऽ रहल है, एहि कोनो झगड़ा नहीं भऽ रहल है, मुद्दा पर बात भऽ रहल है। मुद्दा सबके सुनऽ के चाही, सबके क्वेश्चन पूछऽ के अधिकार है, तहिना सबके बोलऽ के अधिकार है, तहिना के शांति बना दिया। सबसे पहिले जे हमर ठाढ़ हवा कि वह आदमी अपना जगह के विकास कर सकै छै जकरा अपना जगह जरे प्रेम होइ छै, जकरा अपना जगह जरे लगाव होइ छै, और जे उ बुझै छै हमर भूमि हवा, उ पार्टी एकेगो राजपा है एहि जे अभी तक स्थापित है। और ओहिमे हमसब विकास के बात जे हमर सबके सोच हवा, विशेष रूपसँ जेना सब गोटा बटलन फूस, हम फूस नहीं बाँटब, हम जतबे कर सकब ओतबे करब, ओ प्रतिबद्धता करै छी अपने सबसँ। शिक्षा स्वास्थ्य में सुधार, अहाँके बाढ़ि पीड़ित से बचऽ के लागि, बाढ़ि के प्रकोप से कहै छै से बचऽ के लागि रिंग रोड के निर्माण, प्रत्येक गांव पालिका में एक एकटा शिक्षा के लागि कॉलेज, और एहिके साथ साथ हमसब जते भी निर्माण के कार्य करब, एको गो बालू माटी वाला निर्माण के कार्य नहीं करब, से अपने सबके बीच में प्रतिबद्धता करै छी। जते भी काम करब ठोस काम करब, अहाँ सबके बीच में ठोस काम करबै, हमसब कोई बालू माटी के काम नहीं करबै के से। एक मिनट, एक मिनट, एक मिनट, र दावेदारी होइन, एउटा क्वेसन थियो, सुन्नुहोस्। तपाईँले यदि काम गर्न सक्नु भएन भने तपाईँ के गर्नुहुन्छ? एउटा भाइको क्वेसन थियो, त्यसमा मेरो भनाइ छ, सुन्नुहोस् न, त्यसमा मेरो भनाइ छ कि यदि मैले समयमा काम गर्न सकेन भने म राजीनामा दिन तयार छु तपाईँहरूको समयमा। ल, म राजीनामा गर्न तयार छु काम गर्न सकेन भने। एक साल पछाडि भेट गर्न आउनुहोस्, तपाईँहरू भन्नुहोस् काम गर्न सक्नु भएन, म राजीनामा पेश गरिदिन्छु तपाईँहरूको सामनेमा। ल।
मेरो प्रश्न यहाँ बसेका सम्पूर्ण मेयर प्रत्याशीलाई छ। अलिकति त अब संविधान जारी गर्ने कुरा 2072 मा जुन संविधान जारी भयो त्यसबेला नेकपा एमाले, नेपाली काङ्ग्रेस, ए माओवादी लगायतका दलहरूले जुन संविधान जारी गर्यो त्यो संविधान अधुरो हो, अपुरो हो भन्ने कुरा स्वीकार गरिसकेको अवस्था छ। त्यसमा उनीहरूले जिम्मेवार भएर संशोधन प्रस्तावमा आफ्नो जिम्मेवारी लिनु सक्नु भएन। किन भएन? एउटा प्रश्न उहाँहरूसँग। अर्को
यो निर्वाचन संविधान संशोधन हुने गरेको निर्वाचन होइन। यो तपाईँको स्थानीय विकासका कुरा गर्नुहोस् न। नगरपालिकाको अवस्था कस्तो छ, नगरपालिकामा के समस्या छन्, नगरपालिकाको सडक कस्तो छ, यो बारेमा तपाईँ खोइ त
कुरा यहाँ उठाइसकेको अवस्था गर्नै पर्छ। हामीले एमालेको विरोध गर्छौँ। एमालेका
मैले
म यहाँ आधी घन्टादेखि सुनिरहेको छु तपाईँहरूको, तर तपाईँहरूले एकचोटि पनि शहीदको लागि के गर्ने भन्ने कुरो चाहिँ तपाईँको।
निकै नै होहल्लाका बीचमा यो कार्यक्रम हामी जनतालाई हामीले निरन्तरता दिन सकेनौँ। आजका निम्ति यो श्रृङ्खला यति नै। हामी अर्को श्रृङ्खला अर्को कुनै ठाउँबाट उपस्थित हुनेछौँ। धन्यवाद।